नमस्कार। पछिल्लो समय सङ्गठित गिरोहहरूले नेपाली नक्कली नोटको कारोबार बढाएको समाचारहरू सुन्दै आइरहेका छौँ। बजारमा 100, 500 र हजारका नोटहरू नक्कली देखा पर्ने गरेका छन्, जसमा हामी थाहै नपाई फस्न सक्दछौँ। त्यसैले नक्कली नोटबाट बच्न बेलैमा सचेत रहनु आवश्यक छ। कसरी थाहा पाउने नक्कली र सक्कली? नक्कली र सक्कली नोट थाहा पाउने सामान्य तरिकाहरू यस प्रकार छन्। 1. छामेर। सक्कली नोट हेर्दा चहकिलो र चम्किलो हुने, साथै नोटको बुट्टालाई हातले बिस्तारै छोएर हेर्ने हो भने यस्तो बुट्टा कागजमाथि हातले महसुस गर्न सकिने खालको हुन्छ। तर नक्कली नोटमा कागजको गुणस्तर निम्न हुने, कागज छाम्दा चिप्लो, लुलो र मोटो हुन्छ भने सामान्य आँखाले नै सक्कली जतिको चहकिलो र चम्किलो देखिँदैन। 2. हल्लाएर आवाज सुन्ने। नेपाली नोट छाप्ने कागज 100% कटन मोल्डबाट बनाएको हुन्छ। त्यसैले नोटलाई हल्लाउँदा आउने आवाज र सामान्य कागजलाई हल्लाउँदै आवाज फरक हुन्छ। नोट पुरानो हुँदै जाँदा केही फरक भने हुन सक्छ। 3. पानी छाप वा वाटरमार्क चिन्हबाट। नेपाली नोटको दायाँ भागको खाली ठाउँमा प्रकाशतर्फ फर्काएर हेर्ने हो भने लाली गुराँसको पानी छाप स्पष्ट रूपमा देख्न सकिन्छ। नक्कली नोटमा यस्तो पानी छाप अस्पष्ट र अलिक कालो धब्बा जस्तो देखिन्छ। सुरक्षा धागो अथवा सेक्युरिटी थ्रेडबाट। नेपाली नोटमा प्रयोग गरेको सुरक्षा धागो सेक्युरिटी थ्रेडलाई निहालेर हेर्ने हो भने धागोमा प्रष्ट एनआरबी एनआरबी लेखेको हुन्छ। तर नक्कलीमा सुरक्षा धागो कालो र त्यसमा छापेको अक्षर छोपिएको जस्तो देखिन्छ। यो हेर्नुहोस्। 5. नोटको बायाँपट्टिको मध्यभागमा रहेको आधा अक्षरलाई लाइटतर्फ फर्काएर हेर्ने हो भने एनआरबी स्पष्ट देखिन्छ, तर नक्कली नोटमा सो अक्षर स्पष्ट देखिँदैन। सक्कली नोटमा निलो र रातो दुई अक्षरमा एनआरबी लेखिएको हुन्छ, जुन नक्कली नोटमा हुँदैन। 6. नक्कली नोटको बायाँतर्फको नम्बरमा म्याग्निफाइङ ग्लासबाट हेर्ने हो भने सूक्ष्म अक्षरमा नेपाल राष्ट्र ब्याङ्क भन्ने लेखिएको हुन्छ, तर नक्कली नोटमा यस्तो अक्षर देखिँदैन, केवल थोप्ला मात्र देखिन्छ। यहाँ हेर्नुहोस्, यहाँ यो अङ्कको मुनि नेपाल राष्ट्र ब्याङ्क लेखिएको छ। र 7. दृष्टिविहीनले पनि नोटको पहिचान गर्न सकुन् भन्ने उद्देश्यले रु 500को नोटमा दुईवटा थोप्ला र 1000को नोटमा तीनवटा थोप्ला राखिएको हुन्छ। यसरी हामीले साधारण तरिकाबाट सक्कली र नक्कली नोटको पहिचान गर्न सक्छौँ। यद्यपि यस्ता नोटलाई नक्कली नोट वा सक्कली नोट भनेर ठहर गर्ने अधिकार नेपाल राष्ट्र बैङ्कलाई मात्र हुन्छ। नेपाल राष्ट्र बैङ्क बाहेक अन्य निकाय वा व्यक्तिले नक्कली नोट भनेर ठहर गर्न पाउँदैनन्। यस्ता नोटहरूलाई शङ्कास्पद नोट भनिन्छ।